सबैलाई नमस्ते। आजको म्याचको कुरा गर्नुपर्दाखेरि हामीले जुन फर्स्ट हाफ सोचेका थियौँ टोटल्ली केही पनि खेल्न सकेन होइन। एउटा हाम्रो प्लान थियो, हामीले खेल्ने तरिका होइन, केही पनि खेल्नै सकेन कि। तर भुटानले चाहिँ धेरै राम्रो खेल्यो होइन। हामीले जुन अब हाम्रो गेम त हामीले त बिल्डअप, बल पोजिसन, ग्रुपमा एट्याक, ग्रुपमा डिफेन्स हो। तर केटाहरूले अलिकति मलाई लाग्छ कि सुरुमा ओभर कन्फिडेन्स अलिक इजी लियो जस्तो लाग्यो होइन। त्यसले गर्दा हामीलाई अलिकति धेरै प्रेसर पऱ्यो। जुन हामीले सुरुदेखि नै उनीहरूलाई हाम्रो टार्गेट चाहिँ सुरुदेखि नै प्रेसर राख्ने टार्गेट थियो, तर त्यो राख्न नसकेको भएर उनीहरूको गेम पनि त्यही हो, उनीहरू बिल्डअप काउन्टर अट्याक टाइपले लङ पास खेल्छ होइन। त्यो गेम हामीले रिड गरिसक्यो, हामीले त्यो अनुसार प्लान पनि बनाएको थियौँ। तर अलिकति हाम्रो केटाहरूले चाहिँ सुरुमा अलिकति इजी लिएको जस्तो मलाई फिल भयो। अनि हाम्रो क्याप्टेनले पनि अलिकति ऊ पहिला येलो कार्ड पनि खाइसकेको भएर अर्को येलो कार्ड खायो भने नेक्स्ट म्याच ड्रप हुन्छ भन्ने एउटा कन्फिडेन्स मेन्टालिटी राखेको भएर पनि ऊ अलिकति आज अलिकति दबेर खेलेको जस्तो फिल भयो। पछि हामीले त्यो फिल गरेर हामीले त्यसलाई के चेन्ज गऱ्यौँ होइन। एज अ होल भुटानले धेरै राम्रो खेल्यो, तर हामीले राम्रो कमब्याक गरेर राम्रो रिजल्ट लिएको जस्तो लाग्छ।
हालेपछि अबको स्ट्राटेजी चाहिँ कस्तो हुन्छ
अब यस्तो हुन्छ कि अब स्ट्राटेजी भनेको पहिला को आउँछ कसो आउँछ होइन। हाम्रो स्ट्राटेजी भनेको केही पनि छैन, जित्ने हो सिम्पल होइन। सिम्पल हाम्रो स्ट्राटेजी जित्ने हो, सक्यो। अरू स्ट्राटेजी भने हामी आफ्नो ग्राउन्डमा बनाउँछौँ होइन, यो भनेर हिँड्ने कुरा अलिकति हुँदैन होइन। हाम्रो स्ट्राटेजी भनेको जसरी भए पनि जित्ने हो, फाइनल जित्ने हो। किन पोहोर हामीले धेरै चोटि हामी चुकिसक्यौँ होइन, पोहोर पनि हामी सेमी फाइनलबाट चुक्यौँ, तर आज पनि त्यो चुक्नबाट हामी बचेर माथि आयौँ होइन। अब यो हामीले जुन हार्दाखेरिको महसुस हामीले पहिलादेखि धेरै भोगिसकेका छौँ होइन। अब त्यो चिज चाहिँ यो जेनेरेसनले चाहिँ अब नभोगोस् नभोगौँ भन्ने हाम्रो चाहिँ चाहना छ। त्यही अनुरूप हामी काम गर्छौँ, तर हामी सक्सेस पनि हुन्छौँ जस्तो लाग्छ मलाई।
कोच? त्यो दुइटै पेनाल्टी तपाईँले चाहिँ बचाउँछ जस्तो कुरा गरिरहनु भएको थियो जस्तो हामीले सुनेको थियौँ होइन। तपाईँ as a coach तपाईँको किपरमा कति विश्वास गर्नु भएको छ?
मलाई किपरमा पनि विश्वास छ, तर एउटा कसो भने हामी पनि खेलेको भएर मलाई एउटा के कन्फिडेन्स, जब त्यो 11 नम्बरले पेनाल्टी हान्न गयो त्यसले नै मलाई आउट हान्छ, किन त्यो ओभर कन्फिडेन्स देखाइरहेको थियो होइन। ओभर कन्फिडेन्स देखाउने बित्तिकै एउटा के छ, जसले ओभर कन्फिडेन्स देखाउँछ त्यो चुक्छ कि। मैले भनेरै गइरहेको थिएँ कि यसले चाहिँ पेनाल्टी मिस गर्छ भनेर भन्यो। किन हाम्रो जेराको त हामी एभ्री टाइम ट्रेनिङ गर्दाखेरि उसले 3 4वटा 4 5वटा यस्तै वान ह्यान्ड सेभ हिजो भर्खर हामी स्टिल प्र्याक्टिसमा पेनाल्टी हान्दा नि वान ह्यान्ड यस्तो सेभ दुइटा उसले गरेको थियो होइन। मलाई चाहिँ उसले चाहिँ सेभ गर्छ भनेर फुल कन्फिडेन्स थियो। अनि सेकेन्ड त्यो 3 नम्बरले पनि मलाई मिस गर्छ भनेर किन थियो, किन ऊ जाँदाखेरि मैले उसको बडी ल्याङ्ग्वेज हेर्दा उसको कन्फिडेन्स लेभलै मैले देखेन कि ऊ डराइरहेको थियो कि। त्यो चिजले गर्दा पनि हामी पनि एउटा कोच खेलेको प्लेयर भएको भएर अपोनेन्टको जुन त्यो हुन्छ नि डरदेखि लिएर उसको कन्फिडेन्स लेभल, जुन कन्फिडेन्स लेभलले चाहिँ कसै कसैलाई बिगार्छ भने त्यो चिज त हामीले पनि एनालाइसिस गर्ने हो। बाँकी काम हाम्रो किपरले गरिदियो होइन। त्यसको लागि एकदम अब म आजको main man of the match अब मेरो लागि हाम्रो सबैको लागि त उही हो जस्तो लाग्छ मलाई होइन।